नमस्कार, बेस्ट हेल्दी किचनमा तपाईहरुलाई स्वागत छ। आज हामी भेज मोमो बनाउन गइरहेका छौँ। ल अब भेज मोमो बनाउन सुरु गरौँ है त। आधा घण्टा अगाडि हामीले 1 केजी मैदालाई यसरी मुछेर राखेका छौँ। त्यसैगरी 1 केजी बन्दा काटेका छौँ, मसिनो पारेर बन्दा काट्नुपर्छ। र हाफ केजी प्याजलाई पनि यसरी नै मसिनो बनाएर काट्नुपर्छ। र हाफ केजी गाजरलाई पनि यसरी नै मसिनो बनाएर काटेर राख्नुपर्छ। र आफ्नो इच्छा अनुसार धनियाँ राख्नुपर्छ, यसरी मसिनो पारेर काटेर। यहाँ मैले 5-6 वटा खोर्सानी काटेको छु। खोर्सानी चाहिँ तपाईले कति पिरो खानुहुन्छ त्यो मात्रा हेरेर हाल्नुहोला। यहाँ अदुवा लसुन पिसेको छु। त्यसैगरी 2 चम्चा नुन छ र 2 चम्चा बेसार राखेको छु। र मोमो मसला पनि मैले यहाँ राखेको छु। यो मोमो मसला अप्सन हो, तपाईले हाल्न चाहनुभयो भने हाले हुन्छ, हाल्दा राम्रो हुन्छ, स्वादिष्ट हुन्छ मोमो। त्यसैगरी 4 चम्चा यहाँ सनफ्लावर तेल राखेको छु मैले। हामीले यहाँ हाफ पाउ बदाम लिएका छौँ। बदामलाई भुटेर यसरी मसिनो बनाउँदैछौँ। र यो बदाम चाहिँ अप्सनल हो, यो हाल्नु भए पनि हुन्छ, नहाले पनि हुन्छ, हाल्दा स्वादिष्ट बन्छ। अब हामी मोमो पकाउन सुरु गर्नलाई सबभन्दा पहिला कराई बसाल्दैछौँ। कराई बसाएर कराई तातो भइसकेपछि अघिको 4 चम्चा तेल हाल्छौँ। र अब यो तेल मजाले तातिसक्नु पर्दछ। मजाले तातिसकेपछि यसमा अदुवा लसुनको पेस्ट राख्छौँ। र अदुवा लसुनको पेस्ट यसरी राखिसकेपछि यसलाई हामी एकछिन चलाउँछौँ, तर डढ्नु चाहिँ हुँदैन, यसलाई चलाइराख्नुपर्छ, यो तल लाग्न सक्छ। र यसरी चलाइसकेपछि बिस्तार बिस्तार चलाउने र अलिअलि रातो रातो भइसक्न लागेको छ यहाँ। अब यो ब्राउन कलरको भइसक्यो। अब यसमा हामी अघि काटेर राखेको प्याज राख्दैछौँ। प्याजलाई यसरी राखिसकेपछि हामी यसलाई एकछिन चलाउँछौँ। प्याजलाई यसरी एकछिन चलाएपछि हामी यसमा नुन हाल्छौँ। नुन हालेर एकछिन मजाले यसरी चलाउने र एकछिन यसरी चलाइसकेपछि अब हामी बेसार हाल्दैछौँ। अब बेसार हालिसकेपछि पनि फेरि एकछिन त्यो बेसार मिक्स गर्न एकछिन चलाउनु पर्छ। 1 मिनेट जति चलाएपछि अब यसमा अघि काटेर राखेको खोर्सानी हाल्छौँ र खोर्सानी हालेर पनि एकछिन चलाउने। खोर्सानी मजाले मिक्स भइसकेपछि अघि काटेर राखेको गाजर हाल्छौँ र एकछिन चलाउँछौँ। यसलाई 1 मिनेट जति यसरी चलाएर पकाइसकेपछि यसमा हामी अब बन्दा हाल्दैछौँ। मोमोको लागि बनाउने यो तरकारी धेरै बेर पकाउनु पर्दैन, किनकि हामीले मोमो बनाउँदा जुन स्टिम गर्छौँ त्यो भित्र पनि यो धेरै पाक्ने हुन्छ। अब हामी एकछिन चलाइसकेपछि यसमा धनियाँ हाल्दैछौँ। यसमा धनियाँ हालिसकेपछि अब हामी यसलाई चलाएर मिडियम फ्लेममा छोपेर राखिदिन्छौँ। करिब 1 मिनटपछि छोपेको यसरी निकाल्छौँ र यसमाथि अब हामी अघि कुटेर राखेको बदामको धुलो राख्दछौँ। यो राख्दा मिठो हुन्छ, तर हजुरलाई मन पर्दैन भने यो नराख्दा पनि हुन्छ। अब यहाँ मोमो मसला छर्किँदैछौँ। अब मोमोभित्र राख्नको लागि बनाइएको तरकारी हाम्रो तयार भइसकेको छ। यसलाई धेरै बेर पकाइराख्नु पर्दैन। अब हामी यसलाई छोपेर ग्यास बन्द गरेर राख्छौँ। अब हामी मोमोको लागि रोटी बेल्नलाई जाँदैछौँ। यसको लागि हामीले स्ल्याबलाई प्रयोग गरेका छौँ। स्ल्याब सफा पारेर अलिकति पिठो छर्केर हामीले यहाँ यसलाई बेल्न जाँदैछौँ। तर तपाईँहरूले बेल्नामा पनि यो बेल्न सक्नुहुन्छ, तर अलि टाइम लाग्छ भनेर हामीले ठुलो ठाउँमा यसरी बेल्न लागेका हौँ। हामीले आधा घन्टा अगाडि मुछेर राखेको मैदाको पिठोलाई यसरी फेरि मजाले मुछ्नुपर्छ र अब हामी यसलाई बेल्न जाँदैछौँ। बेल्दाखेरि तल टाँसिन सक्छ। हामीले बेल्दै जाँदाखेरि तल अलिअलि यसलाई पर्थन भनिन्छ, थोरै थोरै पिठो यसरी छर्किँदै बेल्दै जानुपर्छ र यसलाई ठुलो बनाउँदै यसरी बेल्दै जाने। यो मैदाको पिठो बेल्दाखेरि जति बेले पनि यो सानो हुन्छ, त्यसैले यसलाई अलि टाइम लगाएर मजाले बेल्नुपर्छ। ल हेर्नुहोस् त, मैले यसरी बेलेर यतिको पातलो बनाएको छु। अब हामीले यसरी बेलिसकेपछि एउटा गिलासको सहायताले गोलो गोलो बनाएर यसरी काट्दैछौँ। अब हामीले यसरी ठाउँ ठाउँबाट मोमोको रोटी काटेर तयार गरिसक्यौँ। अब हामी अघि पकाएर राखेको तरकारीलाई यस रोटीमाथि, सानो सानो रोटीमाथि राखेर यसरी प्याक गर्दैछौँ। यदि हजुरहरूलाई मोमो बनाउँदा राम्ररी मोजा बनाउन आउँदैन भने यहाँ सिम्पल तरिकाले मैले यसरी बनाएको छु। ल हेर्नुहोस्। अब यसरी नै सबै मोमोलाई हामी तयार पार्दछौँ र यता हामीले मोमो पकाउनको लागि पानी पनि तताउन बसालिसकेका छौँ। अब यो पानी उम्लिसकेपछि हामी यस भाँडोमा, मोमो पकाउने भाँडोमा अलिकति तेल दलेर मोमो अघि तयार गरेको राख्दैछौँ। मोमो पकाउनु अघि हामीले मोमो पकाउने भाँडाको तल बेसमा तेल लगाउनु पर्छ। यसरी तेल लगाउँदाखेरि मोमो टाँसिँदैन, यो अति जरुरी हो।
अब मोमो बसालिसकेपछि हामी यसलाई स्टिम हुन छोडिदिन्छौँ। यदि तपाईहरुसित मोमो पकाउने भाँडा छैन भने यसरी राइस कुकरमा पनि पकाउन सक्नुहुन्छ। अब 10 मिनेट स्टिम दिएको भइसकेको छ। अब हामी निकाल्दैछौँ। हाम्रो मोमो पाकिसकेको छ। यो मोमो पाकेको छ कि छैन भनेर हेर्दा यसो छाम्दा हातमा टाँसियो भने पाकेको छैन, हातमा टाँसिएन भने यो पाकेको हुन्छ। अब यसरी राइस कुकरमा पकाएको मोमो पनि हाम्रो तयार भइसकेको छ। ल हेर्नुस् त, घरमै तयार गरेको मिठो भेज मोमो तयार भइसक्यो। यदि तपाईहरुलाई मोमोसित खाने अचारको पनि रेसिपी चाहिएको छ भने म अर्को भिडियोमा हाल्छु, हेर्नुस् है त। हेरिदिनु भएकोमा धन्यवाद। मेरो च्यानललाई सब्स्क्राइब र लाइक पनि गरिदिनुस् है त।